नमस्कार। अजय एडवर्ड भर्सेस जितेन राई सुन्दाखेरि होइन होला जस्तो भन्नुहुन्छ होला तपाईँहरूले, तर वास्तविकता यस्तै नै छ। भर्खरै मात्र पत्रकारहरूले जितेन राईलाई प्रश्न गर्दाखेरि उहाँले भनेका थिए 2004मा उहाँको नियुक्ति भएको भनेर,
During since the time of Subhash Ghising भनौँ है, हाम्रो 2004मा एपोइन्टमेन्ट हो, बुझ्यो होइन, हामी फाउन्डर टिचर्सहरू।
तर सत्यता के हो भने उहाँको नियुक्ति 2012को हो। 2012मा उहाँले पाएको नियुक्तिको लिस्टबाट उहाँको नाम यहाँ तपाईँहरूलाई स्क्रिनमा देखाइरहेको छु। अनि यो किन भने अजय एडवर्डहरूले जुन केस लगाइरहेका छन् त्यो केसमा उहाँहरूले बेन्चमार्क राख्नुभएको छ 2010को, अर्थात् 2010देखि यतापट्टि नियुक्ति हुने सबै शिक्षकहरूको चाहिँ कुनै प्रक्रिया अनुसार भएको होइन अनि यसलाई खारिज गर्नुपर्छ भन्ने उहाँहरूको माग हो। अर्थात् जसिमुद्दिन मण्डलले नोकरी पाउनुपर्छ, तर जितेन राई उहाँकै पार्टीका जो कार्यकर्ता उहाँको नोकरी खारिज हुनुपर्छ, किनभने उहाँले त 2012मा नोकरी पाएको। अझै अर्को विषय, जति बेला उहाँले नियुक्ति पाएका थिए त्यति बेला उहाँको बिएड थिएन। तपाईँले योग्यता, उहाँको शैक्षिक योग्यता यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। अर्थात् जुन चोर दैलो चोर दैलो भनेर सुदन गुरुङलाई चाहिँ पोलिटिकल टुल बनाएर चाहिँ अजय एडवर्डले जसिमुद्दिनको नाममा केस गरिरहेका छन्। अनि जसिमुद्दिन जो नदिया जिल्लाको एकजना व्यक्ति, उसले यहाँ शिक्षक भएर नियुक्ति भएर यहाँ काम गर्नु पाउनुपर्छ भन्ने त्यो केसको वास्तविक मुद्दा नै त्यो हो। अनि त्यो सबै कसको विरुद्ध भने 313 त आरएसको निम्ति मात्र यो पोलिटिकल प्रोपागान्डा मात्र हो। वास्तवमा ती तमाम शिक्षकहरू जसले अहिलेसम्म नियुक्ति पाएका छन्, ती तमाम भोलिन्टियर शिक्षकहरू चाहे त्यो कुनै पनि ब्याचको होस्, उहाँहरूको विरुद्ध हो। अनि त्यसमा जितेन राई पनि पर्छन्, किनभने जितेन राईको पनि नियुक्ति चाहिँ कुनै प्रक्रिया मार्फत भएको होइन, जितेन राईको पनि नियुक्ति चाहिँ कुनै एसएससी इक्जाम पास गरेर भएको होइन, जितेन राईको पनि नियुक्तिको बेलामा कुनै शैक्षिक योग्यता, कुनै बिएड थिएन, त्यो पनि यहाँबाट स्पष्ट बुझ्न सक्छौँ। तसर्थ यो तमाम केस चाहिँ जसिमुद्दिन मण्डल भर्सेस पहाडका तमाम शिक्षित युवाहरू जसले यत्रो वर्षसम्म आफ्नो शैक्षिक है जुन सेवा प्रदान गरिरहेका छन्, ती तमाम युवाहरू जस आफ्नै क्षेत्रमा विभिन्न वर्षौँदेखि कैयौँ वर्षदेखि सङ्घर्षरत गरेर यहाँको जुन शिक्षाको अवस्था छ त्यसलाई सुधार गर्नु आफ्नो योगदान दिइरहेका छन्। अनि त्यो तमाम लिस्टमा यो व्यक्ति पनि पर्छन् जसको नाम चाहिँ हो जितेन राई। अनि आफ्नै पार्टीका जति पनि शिक्षक छन् उहाँहरूकै विरुद्धमा पनि केस गरिरहेका छन्। अनि अझै एउटा कुरा तपाईँहरू समक्ष खुलासा गरेको छुइनँ, कुनै समय आउला त्यसमा पनि म बात गर्नेछु। अजय एडवर्डकै छेउमा बसिरहने व्यक्ति एनबी खवास दाजु है, एनबी खवास दाजु पनि जति बेला बोर्डमा हुनुहुन्थ्यो त्यति बेला उहाँले के के कस्ता नियुक्ति गरेका थिए ती तमाम विषयहरू पनि अघि आउनेछन्। अनि त्यो तमाम विषयहरू अघि आउँदाखेरि फेरि तपाईँले देख्नुहुनेछ Ajay Edward versus NB Khawas. अहिलेको निम्ति अजय एडवर्ड भर्सेस जितेन राई यो तथ्यलाई नै बुझ्नुहोस्। अनि जितेन राईले पनि जति बेला नियुक्ति पाएका थिए त्यति बेला शैक्षिक योग्यता उहाँको थिएन, शिक्षक बन्ने लायक उहाँको है इलिजिबिलिटी थिएन। अनि उहाँले पनि नियुक्ति चाहिँ कुनै एसएससी प्रक्रिया मार्फत पाएको होइन, अनि उहाँले पनि नियुक्ति 2010देखि पछि नै पाएको हो, जसको विरुद्धमा चाहिँ यो पिटिसन जसिमुद्दिन मण्डललाई एउटा आधार बनाएर राखेका छन्। अनि जसको चाहिँ सामाजिक सञ्जालमा विभिन्न किसिमका प्रोपागन्डा चलाउन चाहिँ यो डिएलएड मात्र गरेको, जसले त बिएडसम्म गरेको छैन, त्यस्तो व्यक्तिहरूलाई जसको चाहिँ भिक्टिम हुने त्यो 313 को अगेन्स्टमा भिक्टिम हुनेसम्मको योग्यता नभएको, औकात नभएको, हैसियत नभएको सुदन गुरुङ व्यक्तिलाई लगाइरहेका छन्। अब बुझ्नुभयो होला अरूको निम्ति खनेको खाल्डोमा आफै कसरी फस्छ भन्ने। त्यसैले अरूलाई चोर दैलो भन्ने व्यक्तिहरूले चाहिँ पहिला आफ्नो पार्टीबाट यो व्यक्तिलाई निष्कासित गरेको हुनु पर्यो, यो शिक्षकको है राजीनामा मागेको हुनु पर्यो, यो व्यक्तिको नाममा केस गरेको हुनु पर्यो, त्यहाँदेखि अरूलाई ज्ञान दिनु पक्का सुहाउँछ। अनि जसलाई पनि फन्डिङ गर्दैछन् त्यो पोलिटिकल टुलले पनि चाहिँ पहिला चाहिँ जितेन राईको नाममा चाहिँ बोलेर देखाओस्। जितेन राईको पनि शैक्षिक योग्यता थिएन, जितेन राईले पनि कुनै मापदण्ड पुरा गरेर गरेको थिएन। अनि त्यो कुरा चाहिँ पब्लिक सामु स्पष्ट रूपमा राखिदिए राम्रो हुन्छ। अनि अन्यथा यसरी अरूलाई जुन चाहिँ खाल्डो खन्दैछ नि त्यो खनेको खाल्डोमा आफै पस्दै जान्छन् बिस्तारै। अनि यो कुरा कोर्टले संज्ञानमा लिएको छ। कोर्टमा जति बेला बहस भइरहेको थियो, हिजोकै दिनको कुरा हो, कोर्टमा स्पष्ट रूपमा भनेको छ यसको अगाडि पनि जति पनि नियुक्तिहरू भयो त्यो कोर्टको अर्डरमा भएको हो। अनि त्यो कोर्टकै अर्डरमा भोलिन्टियर टिचरहरूको नियुक्ति भइसकेपछि त्यो तमाम प्यारामिटर्स चाहिँ 313 पनि लागू हुन्छ। यदि अन्यान्य भोलिन्टियर टिचरलाई कोर्टले नै म्यान्डेट दिएर, कोर्टले नै अर्डर दिएर नियुक्ति भएको हो भने 313लाई चाहिँ किन बेग्लै किसिमको मापदण्ड राखिन्छ भन्ने कुरा कोर्टमा चर्चा भइसकेको छ। त्यो तपाईँहरूले अर्डर कपीमा पनि हेर्न सक्नुहुनेछ। जितेन राईको पनि कुरा त्यहीँ त आयो, त्यही लिस्टमा जुन लिस्टको कुरा गरिँदैछ, पहिलाको नियुक्तिको कुरा गरिँदैछ, त्यसमा जितेन राईको नाम पनि छ।
यदि यो 313 खारिज हुन्छ भने त्योभन्दा पहिला जितेन राई खारिज हुनुपर्छ। यदि यो 313लाई लान्छना लगाइन्छ, विभिन्न किसिमका आरोप लगाइन्छ भने सबभन्दा पहिला आरोप लगाउनुपर्छ जितेन राईमाथि। त्यसैले गर्दा यदि कोही चोर दैलो छ भने त्यो चोर दैलोको पहिलो उदाहरण हो जितेन।